राष्ट्र बैंकका अनुसार क्रमशः होल्डिङको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान नीतिगत व्यवस्था गरिए पनि त्यसैलाई आधार मानेर कार्यान्वयन भने नगरिने भएको छ। कुनै व्यक्ति वा उसको परिवारका सदस्यको एक कम्पनीमा कुल सेयरको 15% सम्म सेयर छ र त्यो संस्थापक सेयर हो भने अर्को संस्थामा त्यही व्यक्ति वा परिवारका सदस्यले कुल सेयरको 1% भन्दा कम मात्र सेयर किन्न पाउने नीतिगत व्यवस्था छ। त्यसअनुसार धेरै सेयर दोहोरिएका संस्थाबीच मर्जर गर्न केन्द्रीय बैंकले निर्देशन दिँदै आएको थियो। तर केन्द्रीय बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले गरेको एक प्रारम्भिक अध्ययनले एउटै व्यक्ति वा परिवारको एकभन्दा बढी बैंक तथा वित्तीय संस्थामा सेयर रहेको पाए पनि त्यस्तो सेयर स्वामित्वमा खासै ठूलो नभएको पाएपछि त्यसलाई आधार मानेर मर्जरको दबाब दिन उचित नहुने देखिएको हो। नेपाल राष्ट्र बैंकले 2072 भदौ 1 गते निर्देशन जारी गर्दै लघुवित्तमा क्रमशः होल्डिङ सेयर रहेको भए 2074 असार मसान्तभित्र सेयर बेच्न निर्देशन दिएको थियो। आर्थिक वर्ष 2070 र 71को वार्षिक वित्तीय विवरण अनुसार तत्कालीन rural micro finance development centre, Nirdhan Utthan bank र नेरुडे लघुवित्त विकास बैंकले अन्य 5 लघुवित्तमा रहेको आ आफ्नो सेयर लगानी भएको हटाउनु पर्ने भएको थियो। यसैबीच गत मङ्सिर 20 गते ग्लोबल आइएमई बैंक र जनता बैंक बीच मर्जर भएर एकीकृत कारोबार समेत सुरु भइसकेको छ। यसअघि मर्जरमा जान इच्छुक 11वटा बैंक तथा वित्तीय संस्थाले केन्द्रीय बैंकलाई मर्जरको प्रस्ताव पेश गरेका थिए। Century Commercial Bank, Machhapuchhre Bank, Civil Bank, Sunrise Bank, Citizen Bank, Laxmi Bank, NCC Bank, Sanima Bank लगायतले मर्जरमा जान प्रतिबद्धता दिए पनि उनीहरूको मर्जरका लागि हालसम्म कुनै प्रक्रिया अघि बढेको छैन।